सम्पूर्ण डाइनामिक लिडरज्यूहरू र उपस्थित सम्पूर्ण लायन्स एन्ड नन लायन्स सरहरू र क्लब, म Lions Club of Kathmandu Cycle सिटीको प्रेसिडेन्ट सञ्जीव बलाङको तर्फबाट नमस्ते भन्न चाहन्छु। लायन्स क्लब विश्वको सबैभन्दा ठुलो सामाजिक संस्था इन्टरनेसनल सोसियल अर्गनाइजेसनमा प्रेसिडेन्ट जस्तो गरिमामय पदमा जिम्मेवार वहन गर्न उत्प्रेरित गर्नुहुने लायन्स लिडरज्यूहरू र विशेष गरेर लुस्का म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी पोडियममा बोलेको बानी त छैन, तर पनि लिडरसिप गर्न सिक्दैछौँ हामी र यसरी बोल्ने अवसर प्रदान गर्नुभएकोमा लायन्स फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। अब मेरो कार्यकालको कुरा गर्नुपर्दा हाम्रो क्लब चाहिँ हाम्रो डिस्ट्रिक्टकै नमुना क्लबको रूपमा रहेको छ, Lions Club of Kathmandu Cycle City। यो क्लब एकदमै हेल्दी छ र स्थापनाको सबैभन्दा स्थापना कालको स्थापना हुनलाई सबैभन्दा बढी श्रेय चाहिँ हाम्रो जिआरडी कोअर्डिनेटर रुस्का म्यामलाई नै जान्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस क्लब सञ्चालनमा धेरै योगदान दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। म पनि यस क्लबलाई पूर्ण र सफल बनाई यसका बनाई सबैका सामु परिचित गराउने प्रयास सधैँ गरिरहनेछु। आजको इन्डक्सन एन्ड इन्स्टलेसन हुनु अगाडि पनि हामीले धेरै कामहरू गरिसकेका छौँ। हामीले सर्भिस विक भनेर हाम्रा क्लस्टर कोअर्डिनेटर रिटा दाहाल म्याम ज्यूको कोअर्डिनेटमा सफलताका साथ सर्भिस विक पनि गरिसकेका छौँ, जसमा हामीले हाम्रो सहभागिता उल्लेखनीय रहेको थियो। र हाम्रो क्लस्टर कोअर्डिनेटर रिता म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हामीले त्यस सर्भिस विकमा cleaning, hair cutting, food distribution, hiking, blood donation र धेरै कामहरू गरिरहेका थियौँ। र यस Lions Club of Kathmandu Cycle City एकदमै एक्टिभ रहेको आभास सबैलाई दिएका छौँ। र अन्य कार्यक्रममा जस्तै जोन मिटिङहरूमा पनि हामीले सहभागी जनाएर सबै रिपोर्टहरू पेस गरेर क्लबलाई हेल्थी र एक्टिभ बनाइरहेका छौँ। र यसमा हाम्रा रिजन चेयरपर्सन हाम्रो चिरञ्जीवी सर र जोन चेयरपर्सन माया शेर्पा म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो क्लबले न्यू मेम्बर ओरिएन्टेसन पनि गरिसकेको छ। यसै आजभन्दा एक हप्ता अगाडि मात्र हामीले न्यू मेम्बर प्लस ओरिएन्टेसन कार्यक्रम गरेका थियौँ, जसमा हाम्रा लेडिज साइक्लिस्टहरू पनि सहभागी भएको थियो र न्यू मेम्बर पनि हामी थप्न सफल भएका छौँ। र साथसाथै हाम्रो डाक्टर कमलबहादुर कायस्थ सरलाई एउटा नयाँ क्लब पनि दिने प्रयास गरिरहेका छौँ। त्यसैको लागि हामीले ओरिएन्टेसन प्रोग्राम पनि सफलताका साथ सम्पन्न गरिसकेका छौँ। र साथै डायबिटिज सम्बन्धी परामर्श र शिक्षाको जनचेतना सबैमा फैलियोस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम पनि गरिसकेका छौँ। र हाम्रो क्लबले धेरै धेरै प्रोग्रामहरूमा पार्टिसिपेट भइसकेको र यसमा सबैको व्यक्तित्व विकास भइरहेको र यस्तै कुनै इभेन्ट अर्गनाइजर चाहेमा इभेन्टहरू गर्नु परेमा हामीलाई पनि सम्झिन सक्नुहुनेछ। सम्पूर्ण क्लबहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र म यस club Lions Club of Kathmandu Cycle सिटीको charter member पनि हुँ र आज यहाँसम्म आइपुग्दा एकदमै खुसी लागेको छ। साइकल जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ हामीले लायन्सको ब्रान्डिङ पनि गरिरहेका छौँ। 2021देखि नै हामीले पूर्व पश्चिम साइक्लिङ यात्रामा पनि हामीले लायन्सको ब्रान्डिङ पूर्व श्रीअन्तु, इलाम श्रीअन्तुदेखि हामीले रारासम्म गरेका थियौँ। 28 दिनको हाम्रो साइकल यात्रा रहेको थियो, जुन हामीले लायन्स क्लब काठमाडौँ साइकल सिटीबाट अर्गनाइज भएको थियो। र हामीले अहिलेसम्मकै उच्च स्थानमा गएर, रारामा गएर ब्लड डोनेसन कार्यक्रम पनि सफलताका साथ सम्पन्न गरिसकेका छौँ। र एउटा कुरा भन्नुपर्दा हाम्रो क्लबमा यस्तो व्यक्ति हुनुहुन्छ एकजना जो विश्व साइक्लिस्ट हुनुहुन्छ, पुष्कर शाह, जो 155वटा देशमा साइकलमै घुमेर नेपाललाई चिनाउन सफल हुनुभएको छ। उहाँ हाम्रो क्लबमा चार्टर मेम्बर हुनुहुन्छ, चार्टर प्रेसिडेन्ट हुनुहुन्छ, सरी। र म एउटा कुरा घोषणा गर्न चाहन्छु। अहिले भर्खरै हाम्रो क्लबमा एउटा नयाँ मेम्बर थपिनु भएको, तिनजना मध्ये एउटा नयाँ मेम्बर रोशन लामिछानेलाई एकचोटि उठ्नलाई म एकचोटि आग्रह गर्दछु। र उहाँलाई म एउटा कुरा, उहाँलाई उठाउनुको कारण चाहिँ उहाँ चाहिँ वर्ल्ड साइक्लिस्टमा जाँदै हुनुहुन्छ, वर्ल्ड साइक्लिस्टमा जाँदै हुनुहुन्छ उहाँ। अहिले उहाँले बङ्गलादेशको साइकल यात्रा सकाइसक्नु भएको छ र उहाँ अब पाकिस्तान हुँदै विभिन्न देश हुँदै विश्व साइकलमा विश्व भ्रमण गर्ने उहाँको प्रयास रहेको छ। र उहाँलाई पनि हामीले हाम्रो डिस्ट्रिक्टको तर्फबाट जति सकिन्छ सहयोग, साथ सहयोग होस् भन्ने म चाहन्छु। धन्यवाद। र अन्त्यमा डिस्ट्रिक्टले पनि हामीलाई समेट्ने खालको कार्ययोजना बनाइयोस् होस् भन्ने म चाहन्छु। र यति भन्दै मेरो मन्तव्य यही पुरा गर्न चाहन्छु। धन्यवाद।